एभ्रिवान, सो आज चाहिँ म अलमोस्ट लगभग धेरै दिनपछि भनौँ यता जाल्पा देवी मन्दिर आएको छु। सो you can C अहिले चाहिँ मेरो घडीमा 4:11 भएको छ। यो यतातिरको सराउन्डिङ एन्ड त्यो हाम्रो टिकापुर रिक्रिएसन, त्यहाँ एकदमै हुन्छ स्विमिङ खेल्न मिल्छ। यहाँ हाम्रो सभा हल, जाल्पा देवी मन्दिरको सभा हल एन्ड यो हाम्रो चाहिँ गेट। सो हेरौँ आजभोलि कताबाट खुल्ला छ यो। सो let's go further है त। I think यताबाट के छ, चालु नै छ जस्तो लाग्यो। ओके, सो अल राइट, यहाँबाट यस्तो किसिमको नजारा छ। So I have to go like this. Okay, यस्तो पो हो त यसको डिजाइन। एन्ड टक्क लगाएर यो चाहिँ यहाँको हाम्रो फुलहरू है, एकदमै ब्युटिफुल फुलहरू देखिरहेको छ। You can see here. अनि टक्क लगाएर यहाँ हाम्रो बोट बिरुवा, अनि अलि एक्सपोजर बढी नै भयो जस्तो लाग्यो मलाई। ओके, यो नर्मलमै जाउँ। ओके, अल राइट। सो यो चाहिँ यहाँको भ्यू हो है त। सो यस्तो छ। अनि हाम्रो यतातिरको सभा हल, अब यतातिर टक्क राम्रो यो तालहरू तलैहरू माछा पालन गर्न सकिन्छ, बेस्ट छ त्यसको लागि। एन्ड प्लस फेरि अहिले कम नै भयो क्यारे है। ल अल राइट, सो यो चाहिँ ओरिजिनलमा आयो। So yes, I'm here. And यताको चाहिँ यस्तो छ मौसम। सो यो चाहिँ हाम्रो मन्दिर, मेन मन्दिर, ब्याडमिन्टन कोर्ट, चौतारी, अनि यता हाम्रो मन्दिरतिरको बाटो। सो मेन मन्दिर चाहिँ हाम्रो यता रहेको छ। अनि सो यो हाम्रो मेन मन्दिर हो। एज अलरेडी टोल्ड you, अहिले 4:14 भइरहेको छ। सो मन्दिर चाहिँ अहिले खुल्ला छ जस्तो छ। यस, एक्ज्याक्टली खुल्ला चाहिँ छ अहिले। सो एकछिन म यो अवसरलाई नगुमाएर प्रवेश गर्न चाहेँ यो मन्दिरमा है त। सो यहाँ हाम्रो कलश, यतातिर जान्छु एकछिनपछि म। यहाँ हाम्रो यता मूर्ति रहेको छ, यो कसको भन्ने कुरा पनि देखाइहाल्छु म तपाईँहरूलाई। यो चाहिँ हाम्रो एउटा, खोइ मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा छैन होइन, तर you can read it है त। यो चाहिँ तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। I will zoom it है त। ल, सो यो उहाँको रहेछ कमल के होइन, उहाँले चाहिँ उ गर्नुभएको। सो उहाँ चाहिँ केवलानन्द दण्डी स्वामी हुनुहुँदो रहेछ। ओके, सो 4:14 बेला यतातिरको सिनेरियो त्यस्तो छ। सो एकछिन मन्दिरभित्रै प्रवेश गरौँ। सो यहाँ चाहिँ धेरै सूचनाहरू जारी भएको छ, देख्न सक्नुहुन्छ यो सूचनाहरू छ। अनि यहाँ सबै सीसीटीभी क्यामेरामा हामी चाहिँ कैद छौँ। सो मैले चाहिँ आफ्नो चप्पल चाहिँ यता राखेँ। So now I am going in है त। Yes, all right, so I am here. Yes, अनि पछाडिबाट हेर्दाखेरि यस्तो किसिमको देखिन्छ। सो म इन्टर भइसकेको छु। खाली खुट्टा आउँदाखेरि त यस्तो कस्तो एकदम तातोले गर्दाखेरि पोल्ने रहेछ। Anyway, it's worth coming here होइन। सो यता मूर्तिहरू देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल सिनेरियो छ हाम्रो यो जाल्पा देवी मन्दिरको। यता पनि हाम्रो मूर्तिहरू छ, सरी मूर्ति भन्छु यो घन्टीहरू। अनि प्लस यहाँ हाम्रो यो विवाह के के व्रतबन्धहरू यहाँ सबै कामहरू हुन्छ, धार्मिक क्रियाकलापहरू। So related to Hindi culture, विवाह मण्डप भनेर उता लेखेको छ। एन्ड यहाँबाट यस्तो छ। अनि हाम्रो दान पेटिका मैले यता देखाएँ, टक्क लगाएर यो चाहिँ हाम्रो दान पेटिका। तातो चाहिँ अति छ ल, ओ my god, I am tolerating होइन। एनिवे ओके, यो चाहिँ हाम्रो मूर्ति, सो यो उहाँको मूर्ति हो। अनि बुलजीको। अनि टक्क लगाएर हाम्रो यहाँ क्या मस्त मस्त। Okay, nice. Okay, and here it is. अनि यो पनि हाम्रो त्यही मण्डप जस्तो नै होला केही, म भित्र चाहिँ गइनँ। सो यहाँ साँझ त भइसक्यो तर पनि पसिनै पसिना छ, मौसम गर्मीको छ, के गर्ने, माहौल यस्तै छ अहिले हाम्रो टिकापुरतिर, होइन त। सो यो रुख के को रुख हो, I don't know exactly. अनि क्या दामी फुलहरू, oh my god, I love it. Okay, nice nice nice. ल हेर्न सक्नुहुन्छ क्या ब्युटिफुल फुलहरू यहाँ हामीसँग छन्। Oh my god, I am loving this. Wow, you can imagine how beautiful the crater is, होइन। यो चाहिँ क्रिएसन हो क्रेटरको, अनि जुन चाहिँ एकदमै ब्युटिफुल छ है। मैले पहिला यो फुलहरू देखाएँ, अनि त्यसपछि I come back to new view. अनि हाम्रो यतातिरको मन्दिर अहिले एकछिनपछि जान्छौँ। सो यो यस्तो किसिमको, अनि यहाँ चाहिँ यस्तो किसिमको माहौल रहेको छ। अनि यो यता, अनि मैले यसलाई चाहिँ अलि फ्रन्टबाट देखाउन पाइनँ सायद है। सो यो चाहिँ अहिले चाहिँ बन्द छ, ठिकै छ, अहिले म जाने होइन, जस्ट क्याप्चर मात्र गर्न खोजेको। सो यहाँ चाहिँ मैले फुलहरू देखाउँदै गएँ तपाईँहरूलाई अघि नै है। क्या गजब फुलहरू छ यता चाहिँ, ड्याम ब्युटिफुल। एन्ड अनि यो चाहिँ हाम्रो घन्टी फुल, राइट? ओके ल, अनि यहाँ पनि फुलै फुल, यता पनि फुलै फुल, ऊ यहाँ माथि पनि फुलै फुल, फुलै फुलले भरिएको ठाउँ। सो यतातिर क्या दामी बस्नुलाई है, टक्क। सो यस, पानी पानी भइहाल्यो म त। ल हेरौँ यो फुलहरू, यो त ओ सेतो घन्टी फुल पनि हुँदो रहेछ त यार। Oh my god, this is beautiful, amazing, loved it है। सो यो चाहिँ हाम्रो सेतो यो घन्टी फुल त होइन होला, अरू केही नै होला सायद है। Anyway, this is too good and you can see यताको माहौल। वाओ, बिचमा पनि क्या राम्रो फुल छ। So I'll go now. So यताको यो हाम्रो यता यहाँ जम्मै हाम्रो यता चाहिँ हाम्रो के भन्छ दियोहरू नै छन्। म एकछिन यो क्याप्चर गर्दै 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 एकछिन बिचमा पनि पुग्छु ल। मलाई त्यो बिचको त्यो फुलले एकदमै अट्र्याक्ट गर्यो। ओ my God, खाली खुट्टा छ यहाँ, एकदम सिरु सिरु छ, बिज्नेवाला छ मेरो खुट्टा चाहिँ। एनिवे, यति राम्रो कुरा एक्सप्लोर गर्नको लागि यति त सहनै पर्छ, टोलरेट गर्नुपर्छ। Nice, wow, this looks beautiful यार, अमेजिङ, वाह, दामी दामी। You can C यस्तो छ हाम्रो यताको view. Okay, nice nice, and this goes like this. All right, nice, and I'm here to explore this view. Oh my god, मलाई हिँड्न पो गाह्रो भइरहेछ। सो म यतैबाट गएँ है त, टक्क लगाएर, किनकि खुट्टा एकदम खाली खुट्टा यो घाँसमा अलिक बिज्दो रहेछ है। हामीलाई घाँसमा हिँड्न त यति गाह्रो हुन्छ भने चाहिँ खाली खुट्टा सडकमा हिँड्दा कति गाह्रो हुन्छ होला, त्यही पनि गर्मीमा। Oh my god, I can't even imagine है। सो यहाँ चाहिँ एकदम दाताहरूको नाम लेखेको छ, देखाइदिउँ त ल, you can C है त। ल मैले तलदेखि माथि सबै देखाइदिएँ। You can read it by pausing the video. Okay, like this. अनि यता पनि दिएको छ, मैले यताको पनि देखा है त। ओके, ल गजब। सो यता नि रहेछ। ल, सबैहरूलाई धेरै धेरै धन्यवाद है, यति राम्रो मन्दिरको निर्माणको लागि सहयोग गरिदिनु भएकोमा सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद। सो मैले उहाँहरूलाई क्याप्चर गर्न चाहेँ। सो यता पनि मैले क्याप्चर गरेँ। सो लेखेको कुराहरू के छ, I read it later होइन। Okay, anyway, love it. Yes, it goes like this. Scenario is beautiful, amazing है त। सो अब यता यस्तो भ्यू देख्न सक्छौँ हामीले। सो म चाहिँ पसिनै पसिना भइसकेँ। Anyway, I am loving to explore this spiritual as well as natural places. जहाँ प्रकृति हुन्छ त्यहाँ धर्म त भइहाल्छ, किनकि प्रकृति भन्ने नै सबभन्दा ठुलो धर्म हो, राइट? ओके, यस। सो अब चाहिँ यहाँ पनि अलिकति घन्टी फुलहरू रहेछन्। यो चाहिँ भाङ पनि रहेछ। यो चाहिँ शिवजीको प्रसाद। Don't take it negatively है त। सो let's move further है त, फर्दर मुभ गरौँ। सो यता पनि गेट छ तर चालु हुँदैन खासै। अनि टक्क लगाएर हामी यहाँ पुग्यौँ। यो फुल अघि नै पनि मैले देखाएको थिएँ। सो यहाँ पनि फेरि we can see it है। Wow, loving loving it. So बिचमा भाङ कताबाट आयो। अनि एउटा मन्दिर जस्तो यहाँ पनि छ। सो ओके, अनि प्लस लगभग मन्दिरको मेन सराउन्डिङ अथवा मेन एरिया भनेको चाहिँ यति नै हो है त, जुन चाहिँ एकदम यो तारबारले सुरक्षित छ। हुन त मन्दिर इलाका नै पुरै फेन्सले सुरक्षित छ। वा क्या दामी फुलहरू, वा नाइस। सो ब्याकबाट मन्दिर चाहिँ केही यस्तो देखिन्छ। सो यो चाहिँ हाम्रो ब्याक भ्यू भन्न सकिन्छ। सो यसै गरी हामी जाँदै गरौँ, अगाडि बढ्दै गरौँ। वाउ, सेतो गुलाब पनि भेटियो। वाउ, गुलाब मलाई एकदमै मनपर्छ यार। वाउ, गुलाब भनेको गुलाब हो, चाहे त्यो रातो होस् या सेतो। Wow, okay, not to forget this, this is too good and this is too, yes, it looks like this. Let's move further है त। सो यहाँबाट चाहिँ यस्तो किसिम छ। ओके, सो यहाँ पनि फुलहरू देख्न सक्नुहुन्छ। Oh my god, oh my god, love this, love this. यहाँ त क्या गजबको पो फुल रहेछ त। Wow, beautiful beautiful, wow, nice nice nice. Okay, यो चाहिँ हाम्रो कुन फुल रे, म नाम बिर्सेँ, पहिला यो फुल हामी पनि लाउँथ्यौँ। अनि हाम्रो प्यारो गुलाब यहाँ हुनुहुन्छ। Wow, loving this, loving this, and this is too beautiful, and this is, here it is, and next this, next this, all everything is beautiful. So सुपारी फुल उता छ है। एनिवे, मन्दिर लुक्स लाइक this यताबाट अगाडिबाट आउँदाखेरि। अनि हाम्रो चाहिँ मन्दिरको रक्षकहरू भनेको यहाँको हाम्रो सिंह हुनुहुन्छ। सो यहाँ सिंह अनि यहाँ पनि हुनुहुन्छ। सो मन्दिर चाहिँ यस्तो छ। जाल्पा देवी मन्दिर 2077 सालमा बनेको हो। वाह, यति राम्रो सुन्दर ठाउँको लागि हामीले परमात्माप्रति एकदमै हुन्छ नि आभारी हुनुपर्छ जस्तो लाग्छ। सो यहाँ चाहिँ ऊ पनि रहेछ। सो हेलो, नमस्ते है त। सो हामी यहाँ म उता देखिरहेको छु, राइट, अलराइट। सो यता मन्दिर छ, टक्क लगाएर भित्रको भ्यू चाहिँ केही यस्तो किसिमको रहेको छ, you can C है, जुन चाहिँ भित्र चाहिँ लग्न मिलेन होला। अलराइट, सो यहाँ आउँछ। Okay, so I am here enjoying this beauty of my surrounding, beauty of this earth. यति सुन्दर ठाउँ जसको चाहिँ बयान गर्न म असमर्थ छु। अनि यो ठाउँमा नजिकै भए पनि, युजुअल प्लेस भए पनि, जति आउँदाखेरि पनि every time I feel some new and fresh energy के। एन्ड यो हो नेचरको पावर भनेको चाहिँ खासमा है। सो यो हाम्रो विवाह मण्डप, as I already told you. उता पनि घन्टी फुलहरू चाहिँ रहेछन्। सो यसरी चाहिँ हाम्रो मन्दिर रहेको छ, हाम्रो जाल्पा देवी मन्दिर। यहाँ पनि फुलहरू, यहाँ पनि फुलहरू, उता पनि फुलहरू, फुलै फुलको बिचमा आज यसरी आउन पाउँदाखेरि पानी पनि आउँदो रहेछ। Oh my God, very nice, wow. अब धन्यवाद भन्ने कुनै वर्ड नै छैन कि। I am very glad and thankful for this. We should be grateful and thankful for all of these things हैन, जुन चाहिँ हामीलाई यति राम्रो कुराहरू फ्रीमा एक्सप्लोर गर्न मिलिरहेको छ, नेचुरल ब्युटी हैन। सो यस्तो कुराहरूलाई चाहिँ हामीले जहिले पनि प्रेज गर्नुपर्छ कि प्रशंसा गर्नुपर्छ, एडमायर गर्नुपर्छ। लाइफमा कति धेरै मान्छेले कम्प्लेन गर्छ हैन, तर यहाँ केही त्यस्ता चिजहरू पनि छन् जसलाई चाहिँ हामीले प्रेज गर्न, एडमायर गर्न सक्छौँ कि हैन। So where there is positive there is negative भन्छन्। सो एकलौटी नेगेटिभ भन्ने मात्र हुँदैन हैन। यदि त्यहाँ नेगेटिभ छ भने पक्कै पनि एब्सोल्युटली त्यहाँ केही पोजिटिभ कुराहरू त हुन्छ नै। अनि पहिलेभन्दा यताको चेन्ज त छ पक्कै पनि। अर्को एउटा रुख थियो अनि त्यो पनि छैन। अनि बिचमा यो हाम्रो यो ब्याडमिन्टन कोर्ट पनि बनेको छ क्यारे हैन। सो त्यसले गर्दाखेरि एकदमै राम्रो भइरहेको छ यतातिर चाहिँ। I love to see such beautiful changes हैन। अनि टक्क लाएर वाह, अब यो चाहिँ यसरी यताबाट देख्न सकिन्छ यो मन्दिरलाई चाहिँ टक्क लाएर। अनि यहाँ पनि कति राम्रो हरियाली, विभिन्न प्रजातिका वनस्पतिहरू रहेका छन्। यहाँ पनि हाम्रो धारा छ, यसरी पानी छ। यति धेरै सुविधा छ हामीसँग जुन हामीले फ्रीमा कन्ज्युम गर्न पाइरहेको छौँ। सो यसको लागि I have no words to thank as I already mention this thing है। अनि टक्क यहाँ शौचालयको व्यवस्था पनि छ। यति राम्रो कुराहरू छ हाम्रो टिकापुर क्षेत्रमा। कति नेगेटिभ कुराहरू देखाउने हैन, कति यो भएन त्यो भएन, यो मिलेन त्यो मिलेन हैन, कति कम्प्लेन गर्ने लाइफसँग। कहिलेकाहीँ चाहिँ हामीले चाहिँ के के कन्ज्युम गर्न पाएको छौँ अथवा हामीसँग के छैन भन्ने कुरा भन्दा पनि कहिलेकाहीँ चाहिँ हामीसँग के छ अथवा हामीले के चाहिँ पाएका छौँ, के चाहिँ छुट्यो भन्दा पनि के चाहिँ मिल्यो भन्ने कुरातिर ध्यान दियौँ भने पनि हामीले जीवनमा धेरै कुराहरू पाउँछौँ कि धेरै कुराहरू पाउँछौँ र ती कुराहरूलाई हामीले प्रेज गर्ने, प्रशंसा गर्ने अथवा थ्याङ्कफुल हुने मौका पाउँछौँ। सो यतातिरको यो हरियाली शान्त क्षेत्र, आज चाहिँ मैले त्यस्तो मान्छे देखेन। अघि नै एउटा मान्छेलाई देखेको थिएँ, अरू चाहिँ खासै मैले आज त्यस्तो अलि देखेन, नत्र अरू दिन लगभग हुन्थ्यो कहिलेकाहीँ यसो आउँदाखेरि। सो आज चाहिँ एकदमै कोही भेटिएन। सो एनिवे, वाह, बाटो यस्तो किसिमको छ। मलाई यस्तो किसिमको पाथहरू जुन चाहिँ हुन्छ नि, स्पेसल्ली जङ्गलहरू यस्तो कुराहरू डिस्कभर गर्न चाहिँ एकदमै मलाई मजा लाग्छ। एडभेन्चरस वर्क पनि हुन्छ होइन। ओके, अनि यस्तो प्रकृतिसँग मेमोरी बनाउन एकदमै गजब लाग्छ मलाई। सो मेमोरी नै बनाउनु छ भने we can make memory with this nature होइन। ओके, सो लगभग एक राउन्ड अब मेरो यताबाट टक्क फिनिस हुन्छ। यता गइसकेपछि यो चाहिँ हाम्रो यता कालिका देवी मन्दिर हो। यता चाहिँ आएर टक्क बस्न प्रतीक्षालय होइन, मजाले आराम गर्न ध्यान गर्न सकिन्छ। Never misuse this types of things है, जुन चाहिँ हामीलाई परमात्माले दिएको छ त्यस्तो चिजहरूलाई कहिले पनि लाइफमा मिसयुज गर्नु हुँदैन। यति सुन्दर चिजलाई हामीले जहिले पनि युटिलाइज गर्नुपर्छ। अनि उता हाम्रो अब यो पारी उता जमरा पारी उता गयो होइन, मेन्था मिल उता पर यहाँनिर छ। अनि हाम्रो यसरी ब्याकबाट देखाउँदाखेरि यस्तो किसिमको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यो यता यस्तो किसिमको सिनेरियो छ, यहाँ बसेर मजाले आराम गर्न सकिन्छ होइन, साँझतिर टक्क लाएर। यो पनि हाम्रो कालिका मन्दिर भनेको छ, 2079 साल 6 महिना 7 गते स्थापना भएको। अनि यतातिरको यो प्रतीक्षालय, you can have meditation practice होइन गर्न सकिन्छ। कालिका देवी मन्दिरको थान यस्तो किसिमको रहेको छ। So anyway, I am loving this nature. Whenever I get free time मलाई चाहिँ एकदम नेचरसँग एकदम कनेक्ट हुनमा चाहिँ एकदम बबाल मजा आउँछ। आज यो अपर्च्युनिटी मिल्यो एन्ड I'm very thankful. आज खुल्ला पनि रहेछ अनि मैले यो चान्स पाएँ। So thank you everyone for watching this video. See you in the next video. Take care, be happy, be healthy. Om Shanti. Thank you.
छोड न केशलाई उडाउन देऊ हावालाई।
केशलाई उडाउन देऊ हावालाई। त्यत्तिकै छोड न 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 केशलाई उडाउन देऊ हावालाई।
न